Hello everyone, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ भिडियोको साथ। सो आजको हाम्रो पहिलो कन्टेन्ट हुनुहुन्छ डोना थापा। सो रिसेन्टली डोना थापाले चाहिँ एउटा पोडकास्ट च्यानल मार्फत चाहिँ आफूलाई चाहिँ ज्यान मार्ने धम्की आएको भनेर चाहिँ उहाँले पोडकास्ट च्यानल मार्फत चाहिँ बताउनु भएको छ। सो उहाँलाई चाहिँ अरू कोही नभई एकजना व्यक्तिले चाहिँ ज्यान मार्ने धम्की दिइरहेको भनेर चाहिँ उहाँले चाहिँ पोडकास्ट च्यानल मार्फत भन्नुभएको छ। सो रिसेन्टली उहाँ चाहिँ अलिकति सोसियल मिडियामा चाहिँ अलिकति पपुलेसन हुनुहुन्छ र उहाँको भाइ पनि रिसेन्टली अहिले चाहिँ नेपालको नेसनल टिमबाट चाहिँ गेम खेल्ने भनेर आइसकेको छ। सो अनि त्यही कारणले गर्दाखेरि पनि डोना थापाले चाहिँ कोही व्यक्तिहरूको चाहिँ जुन एन्फामा चाहिँ घुसहरू हुन्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा पोडकास्ट च्यानल मार्फत बताउनु भएको थियो। सो त्यो कारणले गर्दाखेरि उहाँको भाइको करियरमा पनि डिस्टर्ब भइरहेको र उहाँलाई चाहिँ ज्यान मार्ने धम्की पनि आएको भनेर चाहिँ उहाँले पोडकास्ट च्यानल मार्फत चाहिँ बताउनु भएको छ। पुरा भिडियो।
घरती मगरको बारेमा थोरै भनौँ।
भन्।
विमल घरती मगर चाहिँ एउटा फुटबलको रेभोल्युसन हो के होइन। फुटबल हेर्नको लागि एक टाइममा विमल घरती मगर जस्तो प्लेयर स्ट्राइकर पनि छ गोल हान्ने भन्ने चाहिँ बनाएको हो होइन। अहिले वर्ल्ड फुटबलमा कसले हल्लाइरहेछ? रोनाल्डो, मेसी होइन। अनि किन बार्सिलोनाको हामी फ्यान हुने त? हामी बार्सिलोनाको फ्यान होइन, मेसीको फ्यान हो क्या। अरू त्यति बेला रियल म्याड्रिडको फ्यान हामी होइन क्या, खासमा रोनाल्डोको फ्यान हो नि त। त्यस्तै नेपालमा पनि फुटबल माया गर्ने त होला, तर विमल भएर चाहिँ ओइ विमल छ भनेर एउटा प्लेयरको फ्यान हुँदो रहेछ क्या। भनेको प्लेयरलाई चाहिँ ब्रान्डिङ गर्नुपर्ने रहेछ, प्लेयरलाई हाइलाइट गर्नुपर्ने रहेछ, अनि पो फ्यानहरू आउँदो रहेछ त हेर्न होइन। त्यो प्लेयर छ है भनेर आउँदो रहेछ नि त खासमा, त्यो पनि हामीले नजानेको हो। तर विमल घरती मगरले सानो उमेरमा 14 वर्षको उमेरमा पाकिस्तानलाई गोल हान्यो, एउटा रेभोल्युसन थियो। ओहो नयाँ स्ट्राइकर जन्माएछ है, गोलको खडेरी लागिरहेको बेलामा त्यस्तो स्ट्राइकर जन्मिएको थिएन, जन्मियो, क्वालिटी पनि थियो, तर अब उसको लक हो कि के भनौँ, अब गोल लाग्यो, उसले धेरै स्ट्रगल गरेन होला त्यो ठाउँमा पुग्नलाई होइन, तर क्वालिटी चाहिँ भएको केटा हो नि त। तर उसलाई चाहिँ पछि आफ्नै मेरो अनुभव है, मैले देखेको कुरा भनेको, ऊ हराउनुको कारण अहिले 3-4 वर्ष हराएन, न नेसनल टिममा ब्याक हुन पाएको छ, न 30-40 जना पनि परिरहेछ, पर्दैन नि त। त्यो टाइममा हेर्नु त युरोपको सबै बेल्जियम पुगायो, नेदरल्यान्ड पुगायो, कस्तो कस्तो टिमहरूसँग खेलायो होइन। अब त्यति बेला कहाँ कहाँ पुऱ्यायो उसलाई, गयो पनि खेल्न, खेल्यो पनि, आयो यहाँ कसैलाई नगन्ने, 4-5 जना लतार्ने, गोल हान्ने होइन, मान्छे नगन्ने, त्यस्तो खालको एउटा लेभल थियो क्या उसको। तर बिस्तारै बिस्तारै अब उसलाई थाहा पनि भएन, झुलुक्क माथि आयो। त्यहाँ माथि चाहिँ कसरी बस्नुपर्छ थाहा भएन होला, अनि कस्तोसँग सङ्गत गर्नुपर्छ थाहा भएन होला। पछि आफ्नै साथी सर्कलकोहरूले अब रिस हुन्छ, जेलस हुन्छ नि, अब दाइले पनि बवाल गरिरहेको छ, मलाई नि कता कता रिस हुन्छ नि, हुन्छ, स्वाभाविक कुरा हो। दाइले बवालमा 4 मिलियन हानेछ यार भ्युज भन्ने त कता कता आफ्नै दाइ भयो भने नरमाइलो त लाग्छ नि त, ओहो मेरो पनि भइदिएको भए भन्ने हो। त्यसको चाहिँ गलत सङ्गतमा त्यो फस्यो होइन। अब दाइहरू त्यस्तै समात्यो, साथीभाइ त्यस्तै अलिक फटा टाइपको दिमागको, अब त्यसलाई अब भड्काउने होइन, कहिलेकाहीँ यो गरौँ त्यो गरौँ, यो खाउँ त्यहाँ जाउँ भन्ने, अब उसलाई भड्काउन थाल्यो, उसलाई आउट अफ ट्र्याक लिएर जान थाल्यो। अब उसलाई बुझ्दै बुझेन क्या त्यो टाइममा होइन। पछि लास्टमा अनि उसको अब अलिकति गेम खस्क्यो होला, उसलाई आफ्नो पारिवारिक समस्या भयो होला, के भयो, त्यसपछि त उसलाई कसले हात दिने होइन, खस्क्यो नि त एक टाइम त, तर हात दिएर त माथि ल्याउनु पर्ने। त्यसपछि एउटा सानो उसको विक पोइन्ट भेटायो, त्यसपछि त उसलाई माथि आउनै दिएन नि होइन। अब त्यस्तो भएको हो। त्यही भएर चाहिँ एउटा क्वालिटी भएको प्लेयर चाहिँ अहिलेको प्लेयरहरूको क्वालिटीको दाँजोमा त त्यो बबालै हो सिधै कुरा भन्नुपर्दा।
है, जस नेपाली खेलाडीहरूमा क्वालिटी पनि छ, तर हाम्रो जो गभर्निङ बडी छ उसले नै प्रपर वेमा नेपाली प्लेयर्सहरूलाई इम्प्लिमेन्ट या भनौँ प्रपर वेमा ट्र्याकमा ल्याएको छैन भन्ने बुझ्यो, त्यो बुझ्यो।
छ, छैन हो। अनि फेरि मैले त त्यसलाई भनिरहँदा फेरि मान्छेहरूले नराम्रो पनि सोच्नुहुन्छ होला होइन। त्यो चाहिँ फेरि मेरो उमेरमा भाइ भए पनि त्यो र म सँगै सुरुवात गरेको है फेरि बुटोलबाट, त्यो पनि उता नलपरासीको।
राम्रो रिलेसन छ तपाईँहरूको?
एकदम एकदम। मैले धेरै कुराहरू बोल्न मिल्दैन उसको बारेमा, तर हामी यस्तै हो, खासमा होइन, राम्रो छ, तर आफ्नो उसको समस्याहरू छ पर्सनल, त्यो बताउन मिल्दैन।
जस राम्रो छ तिम्रो उसको। ओके,
तर
त्यसो भए एउटा नेगेटिभ पोलिटिक्स पनि छ फुटबलमा, नेपाली फुटबलमा।
छ चाह्यो भने माथि राखिरहन सक्छ, चम्काइरहन सक्छ, उनीहरूलाई मन परेन भने सकाइदिन पनि सक्छ।
ओके,
त्यस्तो हामी नेपाली, हामी त्यस्तो नियत भएको मान्छेहरू हो क्या।
ठिक छ, ठिकै छ।
त्यही भएर
इन्टरनेसनली पनि बेइज्जत भइहाल्यो है।
बेइज्जत भइहाल्यो।
अब चाहिँ स्पोर्ट्स काउन्सिलले र एन्फाले एकदम स्ट्रङली सोच्नुपर्छ।
सो सेकेन्ड न्युज हुनुहुन्छ MRV vlog. So MRV vlog चाहिँ रिसेन्टली अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ, मेरो प्रिभियस भिडियोमा पनि मैले हालेको छु। सो उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँलाई जति नै पैसा भए पनि आफ्नो नेपालको जस्तो माया चाहिँ नहुने, त्यस्तो सुख चाहिँ नहुने भनेर चाहिँ उहाँले चाहिँ एउटा भ्लगमा भन्नुभएको छ। र उहाँलाई चाहिँ अब उहाँ चाहिँ अब अमेरिका छोडेर चाहिँ छिटै नेपाल आउने पनि भनेर चाहिँ उहाँले भन्नु भइसकेको छ। र उहाँलाई चाहिँ अमेरिकामा चाहिँ अलिकति गाह्रो भएको र एक्लोपन भएको, फ्यामिली नहुँदाखेरि भनेर चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू यसै राख्नु भएको छ। सो एमआरबी भ्लग चाहिँ अब म अमेरिका छोडेर चाहिँ नेपालमै आउने भन्ने चाहिँ उहाँले बताइसक्नु भएको छ। सो उहाँले के भन्नुभएको थियो पुरा भिडियो हेर्नको लागि लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला। सो रिसेन्टली उहाँले के भन्नुभएको छ पुरा भिडियो।
यो पाराले बस्न सकिएन गाइस। यतातिर काम अब आफ्नो कन्टेन्टलाई फोकस गरौँ भने पनि त्यति राम्रो कन्टेन्ट भेटिन्न नेपालमा जस्तो। मैले नजानेर पनि होला, नसिकेर पनि होला एउटा हिसाबले होइन। अनि काम पनि हान्न मन लाउँछ, घरि के गर्न मन लाउँछ। अब मैले अब 6-7 महिना होइन, मलाई जे परे परेर रिस्क ल्याउँछु नल्याउँछु मेरो ठाउँमा छ, म आइदिन्छु गाइस नेपाल ल्याएर। अब उता बाटो खोज्छु आइदिन्छु। मलाई बस्नै मन परेन, अब यो गाडी नै राख्छु बरु 2 वर्षपछि आएर चढ्छु। अब केही छैन, मोर्गेज छैन, केही छैन, महिनाको 100 रुपियाँ 100 रुपियाँ इन्सुरेन्स तिर्ने राख्नु त। गाडी राखेको पनि त्यति तिर्नुपर्छ महिनाको, लगभग वर्षको 1 लाख जस्तो तिर्नु पर्यो। घरमै राखिराखिन् ल ठिकै छ, ठुलो कुरा भएन। अब त्यो यो गाडी राम्रो पाइरहेको छु। हेर मलाई आज म जे मन लाग्छ त्यही भन्छु, भोलि जे मन लाग्छ त्यही भन्छु क्या, मैले जे भोग्छु त्यही भन्छु। ए ठुलो कुरा गरेँ एमआरबीले यताउता नभनिदिनु होला। सकेसम्म अनेस्ट हुन मन लाग्छ, तर कतिपय कुराहरूलाई चाहिँ अनेस्ट हुन नदिँदो रहेछ क्या होइन। धेरै अनेस्ट हुनु पनि राम्रो होइन भन्छन् मान्छेले हो। अब मलाई त्यस्तो लाग्दा दिन म हुँदिनँ होइन, अझसम्म मलाई सेफै फिल भइरहेछ, राम्रै लागिरहेछ भने चाहिँ म अनेस्ट भइदिन्छु होइन। के हो र? ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो विवेक भाइ पनि यहीँ छन् होला, जुन कि मलाई धेरै हेल्प।
एउटा युट्युब च्यानलले चाहिँ गुरुङनी इटिङ च्यानलले चाहिँ झन् हामीलाई चाहिँ चिटिङ गरेको भनेर बताउनु भएको छ। सो उहाँले चाहिँ मोमो खाँदा खाँदै मोमो उकाल्दै फेरि मुखमा हाल्दै फेरि उकाल्दै मुखमा हाल्दै गर्नुभएको र उहाँले चाहिँ मुकबाङ चाहिँ पुरै कम्प्लिट नगर्नु भएको भनेर चाहिँ उहाँले बताउनु भएको छ। र उहाँले चाहिँ प्रुफ सहित चाहिँ गुरुङनी इटिङ च्यानललाई चाहिँ प्रुफ सहित देखाउनु भएको छ। उहाँले चाहिँ त्यो क्लिप चाहिँ काट्न बिर्सनु भएछ। सो त्यो क्लिप काट्न बिर्सिसकेपछि गुरुङनी इटिङ च्यानलको चाहिँ पर्दाफास भएको छ। सो उहाँले चाहिँ गुरुङनी इटिङ च्यानलले चाहिँ कसरी आफ्नो मुकबाङलाई चाहिँ कम्प्लिट गर्नु भएन र कसरी चिट गर्नुभयो भनेर चाहिँ पुरा भिडियो हेर्न सक्नुहुन्छ।
कुनै युट्युब कुनै अर्को मकबाङ्गरले जस्तै गर्नुपर्छ क्या।
के हो त्यस? के हो त्यस?
सबै निकाल्ने क्या।
हेरिस्, मैले हिजो मात्रै थाहा पाएको, हिजो हेरेको मैले। अघि पकाउँदा पकाउँदा 10वटा चाहिँ खायो होला।
सो यस विचारले हेरेर गुरुङ इटिङ च्यानलले चाहिँ मोमोको किमामा चाहिँ के छ केही नमिठो जस्तो लागेको भएर चाहिँ उहाँले चाहिँ उकालेको भनेर चाहिँ आफ्नो फ्यान सब्सक्राइबरलाई चाहिँ बताउनु भएको छ। उहाँले चाहिँ के भन्नुभएको थियो त्यो आफ्नो फ्यानहरूलाई देख्न सक्नुहुन्छ पुरा भिडियो हेरेर।